नमस्कार। आज हामी हिन्दू धर्मका एक यस्ता शक्तिशाली र पूजनीय पात्रबारे कुरा गर्दैछौँ जो भक्तिको साँचो अर्थ हुनुहुन्छ।
ल, एकछिनलाई सोचौँ है त, कि शक्ति, साहस अनि त्यो पनि निस्वार्थ भक्ति, यी सबै कुराको एउटै अनुहार हुन सक्छ?
हो, हिन्दू धर्ममा यसको उत्तर छ र त्यो अनुहार हो हनुमान। उहाँ नै यी सबै गुणहरूको प्रतीक हुनुहुन्छ। ल त, अब अलि गहिरिएर कुरा गरौँ। आखिर को हुनुहुन्छ त भगवान हनुमान? उहाँको परिचय भनौँ न एक बादर देवताभन्दा धेरै धेरै माथि छ। उहाँको जन्म नै अलौकिक छ। उहाँ माता अञ्जना र पिता केशरीका पुत्र हुनुहुन्छ। तर उहाँलाई वायुदेवका पुत्र, पवनपुत्र भनेर पनि चिनिन्छ। र त्यो भन्दा पनि ठूलो कुरा के हो भने उहाँलाई भगवान शिवकै एक अंश, एक रुद्र अवतार मानिन्छ। उहाँको जन्म भगवान रामकै समय अर्थात् त्रेता युगमा भएको थियो। र सबैभन्दा रोचक कुरा, उहाँ चिरञ्जीवी हुनुहुन्छ, मतलब अमर, जो आज पनि पृथ्वीमा हुनुहुन्छ भन्ने विश्वास गरिन्छ।
उहाँको शक्ति त बाल्यकालदेखि नै गजबको थियो। एउटा निकै चर्चित कथा छ नि, जसमा उहाँले सूर्यलाई एउटा मिठो पाकेको फल ठानेर मुखमा हाल्नुभएको थियो। सोच्नुहोस् त, यो घटनाले नै उहाँको शक्ति कति असीमित थियो भन्ने कुरा प्रष्ट पार्छ।
अब हनुमानको चरित्रको त्यो पक्षको कुरा गरौँ जसले उहाँलाई साँच्चै विशेष बनाउँछ। त्यो हो उहाँको निस्वार्थ सेवा, उहाँको भक्ति। हनुमानलाई अक्सर परम कर्मयोगी भनिन्छ। अब यो कर्मयोगी भनेको के हो त? यो भनेको त्यस्तो व्यक्ति जो कुनै फलको आशा राख्दैन, केही पाउँछु भन्ने सोच्दैन, बस आफ्नो कर्म र सेवामा निस्वार्थ भावले लागिरहन्छ।
उहाँ कति विनम्र हुनुहुन्थ्यो भन्ने एउटा गजबको प्रसङ्ग छ। जब भगवान रामले सोध्नुभयो, हनुमान, तिमीले यत्रो ठूलो समुद्र कसरी पार गर्यौ? उहाँले मैले पार गरेँ भन्नु भएन। उहाँको जवाफ थियो, प्रभु, यो त तपाईँको नामको शक्ति र महिमाले सम्भव भयो। हेर्नुहोस् त, कस्तो अद्भुत भक्ति!
र उहाँको भक्तिको सायद सबैभन्दा शक्तिशाली र अविस्मरणीय क्षण त्यो हो जब उहाँले भरि सभामा आफ्नो छाती च्यात्नुभयो र सबैले देखे उहाँको हृदयभित्र साक्षात् भगवान राम र माता सीता विराजमान हुनुहुन्थ्यो। योभन्दा ठूलो भक्ति के हुन सक्छ र?
अब हनुमानलाई केवल एउटा रूपमा मात्र हेरेर हुँदैन। उहाँका अनेक स्वरूप र नामहरू छन् र हरेक स्वरूप र नामले उहाँको व्यक्तित्वको फरक फरक पाटोलाई देखाउँछ।
त्यस्तै शक्तिशाली स्वरूपहरूमध्ये एक हो पञ्चमुख हनुमान। नामले नै भन्छ, पाँचवटा मुख भएको स्वरूप। यो अवधारणा खास गरी तन्त्र परम्परासँग जोडिएको छ।
यी पाँचै अनुहारको आफ्नै विशेष अर्थ छ है। पूर्व दिशाको हनुमान मुहारले साहस र शक्ति दिन्छ। दक्षिणको नरसिंह मुहारले डर हटाउँछ। पश्चिमतिरको गरुड मुहारले कालो जादु र सर्पहरूबाट बचाउँछ। उत्तरको बराह मुहार स्वास्थ्यको लागि हो भने आकाशतिर फर्किएको हयग्रीव मुहारले ज्ञान दिन्छ र राक्षसहरूमाथि विजय दिलाउँछ।
उहाँको स्वरूप जस्तै उहाँका नामहरू पनि अनेक छन् र हरेक नामले उहाँको कुनै न कुनै विशेष गुण वा उहाँसँग जोडिएको कुनै कथा बताउँछ।
जस्तै केही प्रसिद्ध नामहरू हेरौँ न। हनुमान त मुख्य नाम भइहाल्यो। अञ्जनाको पुत्र भएकोले अञ्जनी सुनु, वायुका पुत्र त्यसैले वायुपुत्र, उहाँको अपार शक्तिले गर्दा महाबल, रामको सबैभन्दा प्रिय हुनुभएकोले रामेष्ठ। अनि याद छ, उहाँले लक्ष्मणको ज्यान बचाउनु भएको थियो? हो, त्यसैले उहाँलाई लक्ष्मण प्राणदाता पनि भनिन्छ।
अब हामी अन्त्यतिर आइसकेका छौँ। ल, अब यो हेरौँ कि हनुमानको यो विरासत, उहाँको यो शक्ति कसरी हजारौं वर्षदेखि आजको दिनसम्म पनि उत्तिकै सान्दर्भिक र जीवन्त छ।
त्यसो भए अन्तमा प्रश्न आउँछ, हनुमानको विरासत खासमा के हो त? किन उहाँलाई आज पनि यति धेरै मानिन्छ? किनभने उहाँ शुद्ध भक्ति र निष्ठाको सबैभन्दा ठूलो प्रतीक हुनुहुन्छ। उहाँ निस्वार्थ सेवा अर्थात् कर्मयोगको मूर्त रूप हुनुहुन्छ। उहाँलाई सङ्कट मोचन पनि भनिन्छ, मतलब सबै दुःख, सङ्कट र नकारात्मकताबाट बचाउने रक्षक। उहाँ साहस, बुद्धि र निर्भयताको स्रोत हुनुहुन्छ र उहाँसँग अष्टसिद्धि अर्थात् 8 अलौकिक शक्तिहरू पनि थिए।
र यो विरासत आज पनि जीवित छ। हरेक वर्ष हनुमान जयन्तीको दिन देशभरि उहाँको जन्मलाई ठूलो उत्सवको रूपमा मनाइन्छ।
मानिसहरू प्रार्थना गर्छन्, व्रत बस्छन् र उहाँको भक्तिमा लीन हुन्छन्। र अन्त्यमा भगवान रामले हनुमानलाई दिनुभएको त्यो वरदानलाई सम्झौं। जहाँ जहाँ मेरो कथा हुन्छ, हनुमान तिमी सधैँ त्यहाँ हुनेछौ। यसले के देखाउँछ भने भक्त र भगवानको सम्बन्ध अनन्त हुन्छ। समयले पनि यसलाई बाँध्न सक्दैन। र सायद यही नै हनुमानको सबैभन्दा ठूलो विरासत हो, भक्तिको त्यो अमर शक्ति जुन कहिल्यै कहिल्यै समाप्त हुँदैन।